तर्फबाट एकदम फाक्सो। र यो खास आज हामीले के काट्न लागेको 10K को उपलक्ष्यमा हो भनेको 10,000 सब्सक्राइबर युट्युबमा पुगेको कारणले गर्दा हो। हामी यहाँ जति छौँ, हाम्रै क्लासमा त जति छौँ, देश विदेशबाट पनि धेरैजनाले हाम्रो केपी टाइम इन्स्टिट्युटलाई धेरै सपोर्ट गर्नुभएको छ है। उहाँहरूले पनि क्लिक गरिदिएको कारणले गर्दा अथवा उहाँहरूले सपोर्ट गरेको कारणले गर्दा 10K पुग्न हामी सफल भएका हौँ है। यहाँ हुनले त पुरा सपोर्ट गर्नुभएको छ, हुँदा हुँदा देश विदेशमा हुने अथवा चाहिँ काठमाडौँ आउनु नसकेर बाहिर बाहिर बसेर हाम्रो युट्युब च्यानललाई माया गरेर पढिरहनु भएको छ नि हो। यहाँ जसरी सपोर्ट गर्नुभएको छ त्यसरी उहाँहरूको पनि एकदमै हजुरहरूको त विशेष भइहाल्यो, बाहेक हामीलाई माया गर्ने अथवा माया गर्न अझै नभ्याउनु भएका उहाँहरू भाइ बहिनीहरूलाई पनि अब कोरियाको जुन आफ्नो लक्ष्य छ त्यो गन्तव्यमा पुग्न अग्रिम शुभकामना म दिन चाहन्छु। र यो चाहिँ 10K अब पछि चाहिँ अब फेरि अर्कोचोटि फेरि के काटौँला, कति के पुगेपछि भनेर नसोध्नु होला अहिले प्लिज है, त्यो दिनसम्म होला है। तर आज चाहिँ अब मैले अहिलेसम्म यो गरे पनि थिएन, मैले यो 6 महिनाको अन्तरालमा है, माघदेखि मैले सुरु गरेको 6 महिनाको अन्तरालमा 10K पुगेको हो है। धेरै भएको छैन, म सामाजिक सञ्जालमा खासै अपडेट थिइनँ। तर अहिले यो किन भन्दा 18-19 वर्ष भएको सरले यत्रो चाहिँ खै त के धेरै अरू अरूका त भर्खर सुरु गरेका युट्युब च्यानलमा चाहिँ धेरै धेरै पुगिसकेका छ, हजुर खै त सामाजिक सञ्जालमा छैन भनेर कतिले प्रश्न गर्नुहुन्थ्यो। म पहिला थिइनँ सामाजिक सञ्जाल भन्दा मलाई पुगिरहेको थियो। कोरियामा पास भएर गएका भाइ बहिनीहरूले सपोर्ट गरिरहेको अनि यहीँ बसिरहेकाले सपोर्ट गरेको कारणले गर्दा म सामाजिक सञ्जालमा थिइनँ। जब 2020 पछि सामाजिक सञ्जाल अलिकति हाइलाइटमा आउनु लागेको 2020 को कोरोना पछि हो, पहिला थिएन, प्रायः सहरहरू हेरेर आउने, बोर्डहरू हेरेर आउने चलन थियो। तर पछि 2020 पछि केही सामाजिक सञ्जालमा मान्छेहरू लागेपछि मान्छेहरू सबैले सामाजिक सञ्जाललाई हेर्न लागे, विज्ञापनै त्यहाँबाट हुन लाग्यो। अब पछि पर्न हुँदैन है, म पनि के काम यत्रो वर्ष पढाइसकेँ, म पनि किन कम हुने, अरूभन्दा किन कम भनेर मैले यही माघदेखि सुरु गरेँ। अब धेरै भएको छैन, पढाउन लागेको त मैले 2006 को अन्तिमदेखि हो, तर यो चाहिँ सामाजिक सञ्जालमा हाल्न लागेको माघदेखि मात्रै हो है, 2081 को माघदेखि हो। अब त्यही पनि धेरैले माया गर्नुभएको छ है। र अहिलेसम्म यो ठाउँमा आउनुमा कोरियामा गएका भाइ बहिनीहरू कतिजना हुनुहुन्छ, हजारौँ मान्छे चाहिँ पास भएर मसँगै जानुभयो, उहाँले सपोर्ट गरेर यो ठाउँमा आइपुगेको हो। यो समयसम्म टिक्नुको कारण चाहिँ उहाँहरू नै हो, हजुरहरू नै हो, हजुरहरू नै मेरो सम्पत्ति हो। किनभने हजुरहरू पास हुनुभयो भने म पास हो, हजुरहरू फेल भयो भने म पनि फेल हो। त्यसो हुँदा मलाई पास गराउने कि फेल गराउने हजुरहरूको हातमा छ। ल र 10,000 के पुगेकोमा यहाँ सबैलाई देश विदेशबाट हेर्ने सबै भाइ बहिनीहरूलाई र यहाँ हामीसँग पढ्ने केपी टाइममा जोडिने भाइ बहिनीहरूलाई सबैलाई एकचोटि फाक्सु। अब मुख पनि गुलियो भयो होला, अब गुलियो यो देखेपछि त मुख त गुलियो भएको छ नि त है, धेरै धेरै पुग्दैन। अब यही केक गुलियो केक पनि धेरै खाइयो भने त तितो हुन्छ नि, हो कि भन्नुहोस् त, हो नि। त्यसो भए मुख मात्रै गुलियो भएर आउने।